हामी आज अनेरास्ववियु क्रान्तिकारी विद्यार्थी संगठनका अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ, हरिकृष्ण गजुरेलज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, अहिले यो अब विभिन्न विद्यालयहरूमा विद्यार्थीहरूमाथि अलिकति शिक्षक वर्गहरूले पनि हातपात गर्ने भन्ने कुराहरू आइरहेका छन् र अहिले हालसालैको घटना 2-4 दिन जति भयो, यो सोह्रखुट्टे नयाँ बजार स्थित एउटा प्राइभेट स्कुलमा होस्टेलमा चाहिँ नि विद्यार्थी एकाएक झुन्डिएको अवस्थामा फेला परेको छ। यसलाई चाहिँ यहाँले एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुभएको नाताले के भन्न चाहनुहुन्छ?
अब अहिले नयाँ बजारमा जुन काठमाडौँको नयाँ बजारमा रहेको इलिप्स स्कुलमा जुन घटना घट्यो, यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो।
यो
देशैभरि यस्ता कैयौँ घटनाहरू घटिरहेका छन्। देशैभरि चरम व्यथिति छ र विद्यार्थीहरू आज सुरक्षित छैनन्, आज चेलीबेटीहरू सुरक्षित छैनन्, आज शिक्षकबाटै बलात्कृत हुनु परेको स्थिति छ छात्राहरू कतिपय शैक्षिक संस्थाहरूमा। कतिपय शैक्षिक संस्थाहरूमा शिक्षकले नै विद्यार्थीलाई मर्न बाध्य पनि बनाएको स्थिति छ र कतिपय ठाउँमा गरिबीको कारणले गर्दाखेरि फी बुझाउन नसकेर विद्यार्थीहरू मर्नु परेको बाध्यात्मक स्थिति पनि छ। हो, यसले गर्दाखेरि हामीले यो समग्र व्यथिति, यो यस्ता समग्र घटनाक्रमको कसरी अन्त्य गर्न सकिन्छ? यो समग्र घटनाक्रमको अन्त्य किन भएन त? गम्भीर प्रश्न यहाँनिर छ। यो किन हुन सकेन घटना, यस्ता घटनाक्रमको अन्त्य भने तपाईँको राज्य जवाफदेही छैन।
यहाँहरूले किन
पैसामा गएर कतिपय कुराहरू टुङ्गिन्छन्, पैसाको मिलेमतोमा यी कामहरू अन्तत तपाईँको यसलाई टुङ्ग्याउने काम हुन्छ र यस्ता घटनाहरू दबाउने काम हुन्छ र जो दोषी छन् उनीहरूलाई उम्काउने काम हुन्छ र पैसाको चलखेलमै कतिपय यस्ता घटनाहरू तपाईँको सामसुम पार्ने र मिलाउने यस्ता कामहरू पनि भएका छन्।
जस्तै यी अब घटनाहरू घटिरहँदाखेरि यहाँ त एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष भएको नाताले यस्तो कुराहरूमा यहाँहरूले अनुगमन किन गर्नुहुन्न? किन यहाँले प्रशासनलाई किन घचघचाउनु?
होइन, हामीले गरिराखेका छौँ, हामीले देशैभरि हामीले खबरदारी गरिराखेका छौँ, हामीले भनिराखेका छौँ आज किन यो स्थिति पैदा भयो त?
प्राइभेट स्कुलमा विशेष गरी यस्ता घटनाहरू घटेको बढी पाइएको छ।
हो, यो स्थिति पैदा हुनुको कारण के हो त? त्यसको हामीले चाहिँ जरो खोतल्नुपर्छ कि जरो के हो त भन्दा राज्य व्यवस्थै कारक हो। आज तपाईँको शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्ने होइन, त्यसको ग्यारेन्टी राज्यले गर्नुपर्ने होइन, तर राज्य जनताप्रति जवाबदेही छैन, राज्यले जिम्मा लिए स्थिति छैन।
अब यो
यस कारणले गर्दाखेरि आज मन लाग्दैछ जसले जे गरे पनि हुने प्राइभेट बोर्डिङ स्कुलको नाममा आज शिक्षा क्षेत्र त कहाँ पुग्यो? शिक्षा क्षेत्रमा निजीकरण, व्यापारीकरण, दलालीकरण हुँदै माफियाकरण आयो। आज शैक्षिक क्षेत्रमा माफियाहरूको दबदबा छ, माफियाहरूको कब्जामा छ शिक्षा र स्वास्थ्य क्षेत्र। अनि यो व्यवस्थामा त्यहाँ चाहिँ जनताले अधिकार पाउने, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी हुने यो सम्भव छैन यो व्यवस्थामा। र यो व्यवस्थामा त तपाईँको लुट्ने हो, दलाली गर्ने हो, त्यहाँ तस्करी गर्ने हो, भ्रष्टाचार गर्ने हो र पुरै माफियाकरण चाहिँ लाद्ने हो र आफ्नो स्वार्थ पुरा गर्ने हो।
हामीले खालि
यो व्यवस्थामा हुने नै यही हो। अहिले समग्र देशैभरिका घटना जो इलिप्स स्कुल लगायत देशैभरिका घटनाहरू हामीले हेऱ्यौँ भनेदेखि समग्र घटनाले यही कुरो पुष्टि गर्छ।
हो, अब जस्तै अब बेलुका सुतिरहेको अवस्थामा अब होस्टेलभित्र एउटा 11 वर्षको बालकले अब घर परिवारको झगडाले गर्दा झुन्डेर मरौँ भन्ने नि त्यो होइन। ऊ एउटा स्कुलमा होस्टेल बसेको छ, उसको आमा बच्चा पढाउनको लागि खाडी मुलुकमा गएकी छिन्, उसको बाबाको पत्तो छैन भनी त्यस्तो अवस्थामा स्कुललाई जिम्मा लगाएको बालक एकाएक त्यस्तो अवस्थामा भेटिन्छ भने अब यो राज्यले कस्तो नियम र कानुनको बनाउनु पर्छ?
राज्यले त शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण र निःशुल्क गराउनुपर्छ, सुलभ सुलभ गराउनुपर्छ, हामीले भनिराखेका छौँ। यिनीहरू त यही संविधानको यिनीहरूले खिल्ली उडाइराखेका छन्। यो संविधानको धारा 31 को चाहिँ खमा के भनेको छ? आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क कक्षा 8 सम्मको, त्यसै गरी कक्षा 12 सम्म अहिले जो माध्यमिक तह भनिएको छ र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनिएको छ नि। तर विडम्बना के छ? शिक्षा र स्वास्थ्य क्षेत्र माफियाहरूको कब्जामा छ। यस्तो व्यवस्थामा जनताको अधिकारको कुरा गर्ने, मुलुकको विकासको समृद्धिको कुरा गर्ने र शिक्षा र स्वास्थ्य जनताको पहुँचमा पुग्छ भनेर हामीले त्यो कुरा गऱ्यौँ भने तपाईँको सिंह र बाख्रालाई एउटै खोरभित्र थुनेर त्यो बाख्राको अधिकारको कुरा गर्नु बराबर हुन्छ। त्यसले गर्दा यो व्यवस्था नै लुटेराहरूको व्यवस्था हो, दलाल, तस्कर, भ्रष्ट, यतिसम्म कि मानव तस्करी गर्ने व्यवस्था हो। जुन कुरो चाहिँ गृहमन्त्रीकै मन्त्रालयकै सेटिङ गृहमन्त्री समेत आज मानव तस्करी गरेको चाहिँ तपाईँको त्यो घटना त्यो पुष्टि भएको छ।
अनि यो व्यवस्था परिवर्तन गर्न त यहाँहरूको पनि त ठुलो हात छ नि। लोकतन्त्र गणतन्त्र त यहाँहरूले पनि त लडेर लिएर आउनु भएको हो नि, होइन?
जनयुद्धको त्यति बेला जनयुद्धको म्यान्डेट यति मात्रै थिएन, लोकतान्त्रिक गणतन्त्र मात्रै थिएन, जनताको गणतन्त्र थियो, जनताको अधिकार थियो, जनतालाई अधिकार सम्पन्न गराउने थियो। तर वास्तविक नेपाली जनताले अधिकार पाएन, नेपाली जनताको वास्तविक गणतन्त्र आएन। तर यो गणतन्त्रलाई केही लुटेराहरूले, केही दलालहरू, केही तस्कर र भ्रष्टहरूले कमाई खाने एउटा माध्यम बनाए, एउटा लुट्ने माध्यम बनाए, मानव तस्करी समेत गर्ने एउटा त्यो खालको माध्यम बनाए। त्यसले गर्दा जनताको वास्तविक गणतन्त्र आएन। जनताको वास्तविक गणतन्त्रको निम्ति एकचोटि निर्णायक सङ्घर्ष गर्न जरुरी छ, निर्णायक आन्दोलन गर्न जरुरी छ र त्यसको नेतृत्व हामीले गर्छौँ।
हजुर,
समग्र नेपाली जनताको, नेपाल राष्ट्रको मुक्तिको निम्ति, जनताको अधिकार सुनिश्चितताको निम्ति, यो मुलुकमा आमूल परिवर्तनको निम्ति, जनतालाई अधिकार सम्पन्न गराउनको निम्ति एकचोटि जनताको विद्रोह हामी सञ्चालन गर्छौँ। त्यो आन्दोलनबाट, त्यो विद्रोहबाट नेपाली जनताको राज्य व्यवस्था हामी निर्माण गर्छौँ र यो मुलुकमा सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचार, विभेद, विकृति, विसङ्गतिको अन्त्य गर्छौँ हामी।
हजुरलाई मैले यसमै जोड्न चाहेँ, जुन अब अहिले बालबालिका मन्त्री मन्त्रालयहरू छन् होइन, यिनीहरूले किन प्राइभेट स्कुलहरूलाई अनुगमन गर्दैनन् होइन? प्राइभेट स्कुलमा बस्ने खाने विद्यार्थीहरूको कस्तो अवस्था छ ती कुराहरूमा चाहिँ किन ध्यान दिँदैनन्? र यहाँहरूले पनि एउटा सरकारी विद्यालयहरूमा मात्र अलिकति विद्यार्थीहरूलाई जागृत गराएको देख्यो, प्राइभेट स्कुलहरूमा पनि तपाईँहरू किन जानुहुन्न?
होइन, हामी गइराखेका छौँ, हामी अब जान्छौँ, हामी ठोक्छौँ। हेर्नुहोस्, ती दलालहरू, जो जो माफियाहरू, तस्करहरू छन्, मानव तस्करीहरू, तपाईँको राष्ट्रघातीहरू, अपराधीहरू, शैक्षिक माफियाहरूको विरुद्ध हामी सङ्घर्ष गर्छौँ। आज यो व्यवस्थामा गृह मन्त्रालयको काम के हो?
शिक्षा मन्त्रालयले के हेरिरहेको छ?
गृहमन्त्रीको काम के हो? गृहमन्त्री र गृह मन्त्रालयको काम मानव तस्करी गर्ने, यो पुष्टि भयो नि। जब राज्यले नै मानव तस्करी गर्छ भने अनि त्यहाँ अब ती बालबालिकाहरूको हामीले चाहिँ त्यहाँ सुनिश्चितता हुने, उनीहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँ संरक्षण हुने, यो कहीँ सम्भव छ? शिक्षा मन्त्रालयकै कुरा गर्नुहुन्छ भने शिक्षा मन्त्रीले के गर्नुहुन्छ? शिक्षा मन्त्रीले त अरू के गर्नुहुन्छ? आज चाहिँ विदेशी विश्वविद्यालय मातहतका तपाईँको कलेजहरूलाई सम्बन्धन दिनुहुन्छ, पैसाको बार्गेनिङ गर्नुहुन्छ, पैसा लिनुहुन्छ, पैसाको चाहिँ तपाईँको मुठोले जब शिक्षा मन्त्रीको मुखमा हान्ने पछाडि उनले जे पनि काम गर्छन्। यही हो तपाईँको शिक्षा मन्त्रालयको शिक्षा मन्त्रीको काम त, पैसामा तपाईँको सम्बन्धन दिने, यही गतिविधि गरिराखेका छन्।
सरकारी स्कुलमा अब विद्यार्थीहरूलाई नपढाऊ भनेर त्यही प्राइभेट स्कुल जागिर सरकारी विद्यालयमा विश्वविद्यालयमा खाने टिचर, त्यही चाहिँ टिचरले चाहिँ बोर्डिङ स्कुल खोलेर होस्टेल सञ्चालन गरेर विद्यार्थीलाई यतापट्टि पढाउँछ भने सरकारी स्कुलको तलब भत्ता उसले किन खान्छ? यसमा किन अनुगमन गरिँदैन?
होइन, यसमा त तपाईँको हामीले त गरिराखेका छौँ। हामी जनताप्रति, मुलुकप्रति, आउँदो पुस्ताको भाग्य र भविष्यप्रति हामी गम्भीर छौँ। तर विडम्बना यहाँका शासकहरू, यहाँका यी समग्र राज्यका उच्च तहमा रहेका मान्छेहरू यति निकम्मा छन्, यति तपाईँको चाहिँ यिनीहरू यति खराब छन्, कुनै मतलबै छैन।
हजुर
र लुट्न पाए भयो, यिनीहरू लम्पसार परेर आफू सत्तामा पुग्नको लागि जे पनि गर्छन्, जस्तासुकै राष्ट्रघात पनि गर्छन्। यिनीहरूको कामै यही हो।
हजुर, यसलाई हामी पछि कुराकानी गर्छौँ।
त स्कुल प्रशासन मुख्य जवाफदेही हुन्छ।
हजुर,
स्कुल प्रशासनले जिम्मा लिनुपर्छ त्यो बच्चा कहाँ पुग्यो। र पैसा दिएर कसैलाई मिलाउँछु भन्ने, सब पनि तपाईँको देख्न नपाउने, परिवारले, आमाले, बाउले सब देख्न नपाउने, योभन्दा विडम्बनाको कुरो के हुन्छ?
आमा विदेशबाट आइसक्नुभयो, उहाँको हेर्न दिनुभयो।
एउटा कुरा।
हजुर,
दोस्रो कुरा राज्य जवाफदेही हुनु पर्दैन। दोषीहरूलाई छानबिन, तपाईँको छानबिन गरेर कडाभन्दा कडा कारवाही गर्नु पर्यो नि। तपाईँ यहाँ सबै चलखेल जे पनि गर्ने, लुट्ने
अनि पीडितबाट हामीले पनि सुनिराखेका छौँ सञ्जालहरूमा, हजुरले पनि हेर्नुभयो होला, पीडितहरूले के भनिराखेका छन् भने उनीहरूले जाहेरी दिएको कुरालाई प्रमाण लिएर आइज भनेर चाहिँ सत्यम सुन्दरम संस्थाका प्रमुखहरूले भने भन्ने कुरा पनि आइराखेको छ न्युजमा। यसलाई के?
होइन। यहाँ त त्यही त भने त, योभन्दा विडम्बना, योभन्दा चाहिँ तपाईँको काली लाग्दो स्थिति के हुन्छ?
तपाईँको न्याय गर्ने थलोले न्याय दिँदैन। तपाईँको जसले तपाईँको चाहिँ पीडितहरूको निवेदन सुन्ने हो, निवेदन लिने, उसले निवेदन लिँदैन।
हजुर, अहिले हजुरको त
जो पीडक छ तपाईँको त्यो पीडकलाई चाहिँ तपाईँको कटघरामा उभ्याइँदैन। योभन्दा विडम्बना के हुन्छ? राज्य कतिसम्म निकम्मा छ, कतिसम्म चाहिँ तपाईँको राज्य तपाईँको क्रूर छ, कतिसम्म अपराधी छ, तपाईँको चाहिँ जनताप्रति जवाफदेही हुनु पर्दैन, नागरिकप्रति जवाफदेही हुनु पर्दैन।
हजुर,
राज्यको काम लुट्ने मात्रै हो, तस्करी गर्ने मात्रै हो, भ्रष्टाचार गर्ने मात्रै हो। आज योभन्दा अरू के देख्नुहुन्छ? तपाईँको भुटानी शरणार्थी प्रकरण हेर्नुहोस् त, चाहे हरेक क्षेत्र, यो त मैले एउटा उदाहरण मात्रै जोडेको।
म हजुरलाई एकैछिन हजुर एकैछिन हजुरलाई मैले एकैछिन रोकेँ।
आज तपाईँको हेर्नुहोस् त,
भुटान चाहिँ एउटा जुन अहिले जुन अदालतमा केस परिराखेको छ, कोहीलाई अब भनौँ चाहिँ कोही चाहिँ हामी निर्दोष छौँ पनि भन्ने कुरा आइरहेको छ। भनिसकेपछि यहाँ चाहिँ भुटानी शरणार्थी बनाइएर पठाउने व्यक्तिलाई चाहिँ जेलमा लगिएको छ, जुन जान्छु भनेर जाने व्यक्तिलाई चाहिँ किन देखाइएन भन्ने कुरा पनि आइरहेको छ।
होइन, यहाँ त तपाईँ हेर्नुहोस् त, यसको कसले गर्यो त्यसको नेतृत्व कहाँबाट भयो?
यसमा के भन्नुहुन्छ?
गृहमन्त्रीले स्वयं आफैले नेतृत्व गरेको स्थिति होइन। यो त तपाईँको भ्रष्टाचारी केस मात्रै, भ्रष्टाचार मात्रै होइन, यो भ्रष्टाचार त हुँदै हो, त्यति मात्रै होइन, सङ्गठित अपराध हो, यो राष्ट्रघात हो, देशघात गरेका छन् र मानव तस्करी हो यो। यस्ता अपराधीहरूले तपाईँको यो मुलुकको विकास समृद्धि गर्छन्, जनताको अधिकारको सुनिश्चितता गर्छन्, गृह मन्त्रालयले शान्ति सुरक्षा दिन्छ।
तर हजुर एकतर्फी मात्र हजुर
र त्यसै गरी जो जो दलाल छन्, जो जो तस्कर छन्, आज तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख को हो? तपाईँको प्रेम कुमार राई होइनन्? उनी त्यति बेलाका गृह सचिव थिए नि। गृह मन्त्रालयकै गाडीमा सबै तपाईँको चिजहरू ओसार पसार हुन्थ्यो। यस्ता मानव तस्करी गर्ने यो व्यवस्थाले तपाईँको यो मुलुकको विकास हुन्छ, समृद्धि हुन्छ, जनताले न्याय पाउँछन्, विद्यार्थीले न्याय पाउँछन्, विद्यार्थीले पढ्न पाउँछन्। यो सम्भव छैन। आज 2100 रुपियाँ फी तिर्न नसकेर चाहिँ तपाईँको जितबहादुर बयलकोटीहरू जस्ता मान्छे आज मर्नु परेको स्थिति छ। आज इलिप्स स्कुलको घटना तपाईँको त्यो छँदैछ। आज देशैभरि जुन खालका घटनाहरू घटिराखेका छन्, आज छोरी चेलीहरू तपाईँको जो छात्राहरू स्कुल जान्छन्,
यस्तो मैले हजुरलाई यहीँ सोधेँ, अहिले यो घटना भइराखेको छ, त्यस्तो चाहिँ अब प्राइभेट स्कुल कलेजहरूलाई त्यस्ता घटना घटिराख्यो, बारम्बार घटिराख्यो भन्ने कुरा पनि स्थानीयवासीबाट हामीले सुनिराखेका छौँ विभिन्न सञ्जालहरूमा। अब त्यो स्कुललाई बन्द गर्दा ठिक हुन्छ या के हुन्छ?
होइन, यहाँ त समस्या ब्रेनमा छ, समस्या राज्य व्यवस्थामा छ। यो राज्य व्यवस्था ध्वस्त नगरिकन यो चाहिँ सामान्य छिद्र तपाईँको यी सङ्कटहरू हल हुँदैन, यी समस्या हल हुँदैन। यो ध्वस्त बनाइन्छ। हेर्नुहोस्, यो दलाल संसदीय राज्य व्यवस्था धुलो पिठो बनाउँछौँ। नेपाली जनताको जगमा विद्रोहले, नेपाली जनताको आन्दोलनले, नेपाली जनताको सङ्घर्षबाट दलाल संसदीय राज्य व्यवस्था ध्वस्त बनाउँछौँ, जनताको राज्य व्यवस्था निर्माण गर्छौँ।
जनताको राज्य व्यवस्था भनेको।